कवि माधव प्रसाद घिमिरे र उनले लेखेको तिम्रो र हाम्रो मन एक होस् कविता र त्यसको मूल भाव। सुरुमा तिम्रो र हाम्रो मन एक होस् कविता। यो कर्मको सुन्दर यज्ञ माझ मन्त्रन्छु साँझ दिल एक आज, मिलेर सारा नरलोक गाओ, मिलेर सारा स्वर एक गाओ, जे गीत गाउँ जुन देश जाउँ, मनुष्यको त्यही दिल एक पाऊँ, यही एउटा हृदय तत्त्वधारा, मिली सधैँ इन्द्रिय देव सारा, सङ्गीत सौन्दर्य र स्नेह भोग्छन्, आनन्द एउटै दिलभित्र लाग्छन्, सल्लाह गर्ने स्थल एक होस्, निष्कर्षमा त्यही दिल एक होस्, होस् चित्त एउटै अनि मर्म एउटै, होस् गीत एउटै अनि कर्म एउटै, मनुष्य हौँ हृदय एक हाम्रो, कता कता आशा एक हाम्रो, तिम्रो र हाम्रो मन एक होस्, जियौँ सँगै जीवन एक होस्। अब यस तिम्रो र हाम्रो मन एक होस् कविता अथवा गीतको मूल भाव। तिम्रो र हाम्रो मन एक होस् गीतमा घिमिरेले देशभक्ति र मानवतावादी भाव चिन्तन व्यक्त गरेका छन्। जन्मभूमि र कर्मभूमिप्रतिको ममता मायासँगै सबै मानिसहरूमा आत्मीयता हुनुपर्ने, भावनात्मक एकता हुनुपर्ने भाव यस गीतमा व्यक्त गरिएको छ। त्यसैगरी मान्छेको एउटा हृदय र एउटै भावना हुनुपर्छ, सबैको मन मिल्नुपर्छ, सबैको मनमा देशभक्ति र मानवतावादी भावनाहरू आउनुपर्छ, सबैले एकसाथ जीवन जिउनुपर्छ। हृदयको भित्री तहबाट निस्कने भावनामा देवत्व, सौन्दर्य र आनन्द सबैको एकै प्रकारको हुनुपर्दछ। सम्पूर्ण देशवासीले आफ्नो राष्ट्र र राष्ट्रियताको पक्षमा एकजुट भएर लाग्नु पर्दछ। सबै मिलेर गयौँ भने देश र देशवासी सबैको हित हुन्छ। त्यसैले राष्ट्रहितका लागि हामी सबैको अन्तर्मनबाट उब्जने भावना एकै प्रकारको हुनुपर्छ भन्ने सर्जकको विचार रहेको छ। प्रस्तुत रचनाले हामी सबै नेपालीहरूको नेपाल देश साझा कर्मभूमि हो भनेको छ। आफ्नो देश सधैँ पवित्र रहिरहोस्, हामी सबै नेपालीहरूको भावना एक भएर जाओस्, हामी सबैमा मित्रवत भावना रहिरहोस्, हामी कसैको पनि नकारात्मक सोचाइ नराखौँ। कवि घिमिरेले सम्पूर्ण नेपाली दाजुभाइमा सधैँभरि एकता कायम रहिरहोस्, देश अखण्ड भइरहोस्, सबैले स्वतन्त्र भएर बाँच्न पाइरहुन् भन्ने आवाज यस कवितामा व्यक्त गरेका छन्। हामी जहाँसुकै भए पनि राष्ट्रका लागि केही न केही गर्नुपर्छ, बलिदानी दिनुपर्छ। प्रत्येक मानिसको हृदयमा एकै प्रकारको माया हुनुपर्छ। कविले सबै मानिसको हृदय एकै प्रकारको हुने भएकाले हृदयका भावनाहरू पनि एउटै हुनुपर्दछ भन्ने भाव प्रस्तुत गीतमा व्यक्त गरेका छन्। त्यस्ता भावनाहरू देशभक्ति र भावनाका पक्षमा हुनुपर्छ भन्ने समेत भाव कविले यस गीति कवितामा व्यक्त गरेका छन्। मानिस भएर जन्मिसकेपछि देशका लागि केही न केही गर्नुपर्छ, देशलाई बचाउनुपर्छ। सत्ता प्राप्तिका लागि मारकाट गरेर राष्ट्र तहस नहस गर्नु हुँदैन। त्यसले कसैको पनि हित गर्दैन। त्यसैले हामी सबैको मन एक हुनुपर्छ। हामी सबैको भावना एक भयो भने मात्र यो राष्ट्र बलियो हुन्छ, मानवत्व पनि रहन्छ भन्ने भाव यस गीति कवितामा वर्णित भएको छ। यस कविताको शीर्षक वाक्यात्मक रहेको छ। यस शीर्षकमा तिम्रो र हाम्रो शब्दले सिङ्गो मानव समुदायलाई बुझाउन खोजिएको छ। अर्थात् मानिसहरूको भावना अथवा विचार एउटै होस् भन्ने अर्थ दिएको छ। समग्रमा यस कविताले देशभक्ति र मानवतावादी चिन्तन र विचार मेरो र हामी सबैको मनमा हुनुपर्दछ भन्ने भाव व्यक्त गर्न खोजेको छ। राष्ट्र सबैको साझा र मानिस सबै एउटै हुन् भन्ने अर्थ यस रचनाको शीर्षकले समेटेको छ। देश र मानवताका लागि हामी सबैको पवित्र भावना हुनुपर्छ। अतः देश सबैको साझा हो, त्यसैले देशवासीको मन पनि साझा हुनुपर्छ, एउटै हुनुपर्छ भन्ने भाव नै यस कविताको मूल भाव हो। अब भने कवि माधव प्रसाद घिमिरेको परिचय र उनका कवितागत प्रवृत्ति। कवि माधव प्रसाद घिमिरेको जन्म विक्रम सम्वत 1976 असोज 7 गते लमजोङ जिल्लाको पुस्तुन भन्ने ठाउँमा भएको थियो। सर्वदर्शनमा शास्त्रीसम्मको शिक्षा हासिल गरेका माधव प्रसाद घिमिरेको पहिलो प्रकाशित कविता ज्ञान पुष्प 1992 गोरखापत्र हो। उनका कविता, खण्डकाव्य लगायतका थुप्रै कृतिहरू प्रकाशन भएका छन्। नवमञ्जरी, घाम पानी, नयाँ नेपाल, बाल लहरी, किन्नर किन्नरी जस्ता कविता सङ्ग्रह, त्यसैगरी नयाँ नेपाल, गौरी, पापिनी आमा, राजेश्वरी, राष्ट्र निर्माता, धरती माता, राहुल यशोधरा, मालती मङ्गले जस्ता खण्डकाव्यहरू प्रकाशन भएका छन्। त्रिभुवन प्रज्ञा पुरस्कार, आदिकवि भानुभक्त आचार्य पुरस्कार, साझा पुरस्कार, राष्ट्रकवि उपाधि लगायतका मान सम्मान तथा पुरस्कारबाट पुरस्कृत भएका घिमिरेका गीतिगत अथवा कवितागत प्रवृत्तिहरू यस प्रकार रहेका छन्। स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शिल्पशैलीमा कविता लेख्ने कवि, राष्ट्रवादी, मानवतावादी र प्रकृतिवादी चेतना भएका कवि, जीवनवादी दृष्टि बोकेका कवि, बाल कविता, गीति कविता, फुटकर कविता लेखन गर्ने कवि, पूर्वीय साहित्य सिद्धान्तबाट प्रभावित कवि, कवितामा श्रृङ्गार, वीर, करुण र शान्त रसको उपयोग गर्ने कवि। कवि माधव प्रसाद घिमिरेको निधन 2077 साल भाद्र 2 गते भएको हो। आजको यस भिडियोमा हामीले कवि माधव प्रसाद घिमिरे र उनको गीति कविता तिम्रो र हाम्रो मन एक होस् भन्ने वाचन गर्यौं। साथै यस कविताको मूल भाव र कविको परिचय र कवितागत प्रवृत्तिहरू पनि प्रस्तुत गर्यौं। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै अपडेट पाउनको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रकाशन गर्ने हरेक भिडियो तपाईको माझमा तुरुन्तै पुगुन्।